दशैं नजिक आयो भन्ने अभिभावकबाट थाहा पाएपछि अझै पनि अब राम्रो लुगा दशैंमा लाउला, अब मासु भात त टन्न दशैंमा खाने हो नि भन्ने त्यो एउटा वातावरण थियो।
बेला त दशैं र त्यो चिउराको सम्बन्ध बडो गजबको थियो।
पर्ने हो, चिउरा हो त।
चिउरा कुट्ने भनेपछि रात रात घर घरमा ढिकीहरू।
रात रातमा तपाईँको हामी पनि बस्थ्यौँ त्यो तातो चिउरा खानलाई।
पहिलो पटक नयाँ लुगा लगाएको कुनै याद छ?
नयाँ लुगा लगाएको भन्नाले पनि पहिलो पटक कपडा जुत्ताबाट छालाको जुत्ता लगाएको चाहिँ याद छ। दशैंमा मैले भने टिका विशेष पर्व बच्चाहरूको लागि।
त्यो दक्षिणा यतिसम्म जम्मा गरेको भन्ने कुरा याद छ?
अब दशैं त दशैंमा त त्यो मुस्किलले त्यो 1 पैसा 2 पैसा गरेर त्यही 50 पैसा 40 पैसा त्यतिसम्म पैसाहरू, 1 पैसा एक पैसा त्यो ठुलो पित्तलको ढ्याक हुन्थ्यो, तामाको त ठुलै ढ्याक हुन्थ्यो पैसा है, त्यो पैसाहरू हुन्थ्यो। अब पैसा बोकेर हिँड्ने कुरो पनि भएन। अब त्यसपछि दशैं सुरु भएपछि त कामसाम सबै अब तयारी भएछ, त्यसपछि त खानपिन मजा मस्ती जाउने, पिङ खेल्ने, रोटे पिङ खेल्ने, लिङ्गे पिङ, किङ पिङ खेल्ने, यसो त।
पर्वको उमङ्ग, इन्टरनेट टिभीसँग दङ्ग। क्लासिक टेकको वार्षिक इन्टरनेट टिभी जडानमा आधा तिरे पुग्छ। अब 200 एमबिपिएस इन्टरनेट टिभी जम्मा रु 5521 मात्र। साथमा wifi 6, 5G double band router र स्मार्ट एन्ड्रोइड सेटअप बक्स रहेको छ। जम्मा 200 प्लस एचडी र एसडी टिभी च्यानलहरू छन्। थप जानकारीको लागि 9801004477। क्लासिक टेक, छोयो कि चल्यो। शर्तहरू लागू हुनेछन्।
दशमी नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम पनि हामीले दशैं विशेष बनाउने तयारी गरेका छौँ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। दशैं पहिला कसरी मनाइन्थ्यो, पहिलाको दशैंको उत्सव कस्तो थियो होला, अहिलेको नयाँ पुस्ता, अझ भनौँ उमेरले 40, 45, 50को हाराहारीमा पुगेका पुस्ताका लागि पनि पुरानो दशैं एक किसिमको रोमाञ्चक हुन सक्छ। आजको कार्यक्रममा हामीले ऊ बेलाको दशैं र यो बेलाको दशैं यो विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीले नेपाली कला क्षेत्रका एकजना मूर्धन्य कलाकार मदनदास श्रेष्ठलाई खोजी गर्दै हामी उहाँका समीपमा आएका छौँ। मदनदास श्रेष्ठले उमेरको 77 वसन्त पार गर्दै हुनुहुन्छ। उहाँले जन्मेदेखिका सबै दशैंको याद त पक्कै गर्नुहुन्न होला, तर उमेरका 4-5 वर्षदेखिका दशैंको याद पक्कै गर्नुहुन्छ। उहाँले मनाउने गरेका त्यो बेलाका दशैंहरू कस्ता थिए र आज उहाँले मनाउँदै गरेका यो बेलाका दशैं कस्तो हुँदैछन् त? मूलत आज उहाँसँग दशैं अन्तरङ्ग भएर कुरा गर्दैछौँ। हामी सँगै हुनुहुन्छ मूर्धन्य कलाकार मदनदास श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार बेलबासेजी।
हजुर, अब आज यहाँसँग दशैंको स्मरण गर्ने एउटा जमर्को गर्दैछौँ।
हजुर हजुर
उमेरले 77 वर्ष पार गर्नुभयो,
हजुर हजुर हजुर, लाग्दैछु।
लाग्दै हुनुहुन्छ। कति वर्षको उमेरदेखिको दशैं सम्झना गर्न सक्नुहुन्छ होला?
मेरो दशैं चाहिँ 8-9 वर्षको उमेरको बेलाको मेरो पहाड को बसाइ हो। मेरो जन्म पनि दोलखा।
दोलखा।
त्यो दोलखा त्यो बेला चाहिँ पूर्व 1 नम्बर, पूर्व 2 नम्बर, 3 नम्बर, 4 नम्बर भन्ने चलन थियो नि। त्यसैले पूर्व 2 नम्बर दोलखा, अभयपुर, दोलखा बजार, जहाँ नेवारहरूको मात्रै त्यहाँ बस्ती छ त्यो टेरिटोरीभित्र। मेरो बाल्यकाल त्यहीँ नै हुर्किएको, त्यहीँ नै बढेको।
त्यो बाल्यकालको दशैं कस्तो सम्झना हुन्छ अहिले?
र अब त्यो बेलाको दशैं त दशैं नजिक आयो भन्ने अभिभावकबाट थाहा पाएपछि अझै पनि अब राम्रो लुगा दशैंमा लाउला, अब मासु भात त टन्न दशैंमा खाने हो नि भन्ने त्यो एउटा वातावरण थियो। एक त त्यो पहाडमा यहाँ जस्तो अहिलेको जस्तो जहाँ त्यहीँ बजार पनि थिएन, मासु पाइने पनि थिएन, त्यहाँ त चाडपर्व नै आउनु पर्थ्यो होइन।
बजार थिएन। दसैँमै भनेर कुनै कपडा किनेको याद छ?
छ। अब हामी चाहिँ अब दाजुभाइ हामी धेरैजना भएपछि अनि एउटै रङको थान
थान किन्ने।
थानै त्यो कपडाको थानै किनेर ल्याउँथ्यो। अनि घरमै लुगा सिलाउने मान्छे आएर नाप नक्सा लिन्थ्यो शरीरको, उसको बनोट सबै, अनि लगेर सिलाउँथ्यो। एउटै रङ एउटै उसको लुगा हामी लाउँथ्यौँ। अनि जुत्ता चाहिँ त्यतिखेर लाउने कपडा जुत्ता, टेन्ट सुट। हामी जुत्ता नयाँ लुगा लाउनलाई दसैँ नै कुर्नुपर्ने एक किसिमको त्यस्तो वातावरण हुन्थ्यो त्यहाँ। र दसैँ चाहिँ त्यो बेलाको दसैँ चाहिँ वास्तविक त्यो केटाकेटीहरूलाई नै एउटा रमाइलो उत्साह। दसैँ आयो, सबैको घरमा बोका खसीहरूको आवाज होइन, सबैको घरमा हुने नहुने सबैले पनि दसैँको लागि भएर पहिलेदेखि जोहो गरेर राखिराखेको हुन्थे।
कपडा सिलाउनका लागि पनि सूचीकारका लागि भ्याइ नभ्याइको अवस्था हुन्थ्यो होला।
अवस्था हाम्रो चाहिँ कस्तो भने पहाडमा चाहिँ यहाँको त्यो सूचीकार त होइन, हामीले उनीहरूलाई बाली दिने केही जग्गा जमिनहरू त्यो एउटा समूह हुन्थ्यो।
अन्न दिने।
उनीहरूले जग्गा जमिन हाम्रो त्यो गुठीभित्रकै जग्गा जमिन उनीहरूले के अरे सिलाउँथ्यो उनीहरूले। अनि अर्को चाहिँ के भने अब हाम्रो त्यहाँ चाहिँ भनौँ न अब नेवार बस्तीहरूमा त राँगै काट्छ होइन, हामी त नेवारहरू फेरि, अनि बाहुल्यता पनि दोलखा बजारमा नेवारहरू नै बढी। अनि त्यो भाग पनि मासुको भाग पनि उनीहरूलाई हामीले दिनु पर्थ्यो दसैँको यो चाहिँ ल है यो यिनीहरूलाई दिने। अनि त्यतिखेरको दसैँमा चाहिँ एउटा पुर्खाहरूले एउटा राम्रो सिस्टम बसालेको थियो, पात ल्याउनेहरू अनि माटाका सामग्रीहरू ल्याउनेहरू, अनि त्यसपछि विभिन्न तिनीहरूलाई चाहिँ एउटा जग्गा गुठी जस्तै जग्गा कमाउने, अनि त्यो बापत चाडपर्वमा तिनीहरूले ल्याउने गर्थ्यो। यो चाहिँ मलाई थाहा छ। अनि लुगा सिउने पनि त्यस्तै, अनि त्यो कपाल काट्ने त्यो पनि त्यस्तै।
दसैँमै विशेष कपाल काट्ने चलन।
दसैँ भयो, अब दसैँ आयो त कपाल काट्ने उ गर्ने यावत त्यतिखेर हुन्थ्यो। अनि ठुलाहरूको लागि चाहिँ एउटा रोमाञ्चक उनीहरूलाई चाहिँ के के लाग्थ्यो भने टाढा टाढा गएका आफन्तहरू, छोरा भाइ भतिजाहरू अब 3 दिन 4 दिन 5 दिन, हाम्रो त दोलखा के भने 7 दिन लाग्थ्यो त्यतिखेर दोलखाबाट काठमाडौँ आउनलाई। त्यतिखेर काठमाडौँलाई नेपाल भन्ने चलन थियो, हामीले बुझे सुने अनुसार नेपाल जानुपर्छ है भन्ने चलन हुन्थ्यो। अनि त्यो एउटा माहौल ठुला बडाहरूको लागि होइन। अब साना बच्चाहरू चाहिँ अनि अझ बढी रमाइलो चाहिँ टिका, टिका लाउनु पायो भने टिकामा चाहिँ के भने दक्षिणा, त्यो बेला त 2 पैसा 5 पैसा ढ्याक होइन, 1 पैसा दक्षिणा पाइन्थ्यो। अनि विशेष त अनि अर्को रमाइलो चाहिँ मामा घरमा, मामा घरमा चाहिँ अलिअलि एक प्रकारको अब भान्जा भान्जी आयो भन्ने एउटा मामा घरमा पनि एउटा रौनक हुन्थ्यो। मामाहरूले विशेष माया पनि गर्थे होइन। अनि त्यहाँको दसैँको माहौल अलगै। अनि
घर रङ्गाउने, बाटाहरू सरसफाइ गर्ने त्यस्तो पनि हुन्थ्यो।
त्यो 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 चाहिँ अब म चाहिँ त्यस्तो बाटो सफा अभियान त हुन्थ्यो, म चाहिँ त्यसमा चाहिँ लागेन। तर अर्को एउटा चाहिँ हामीहरूको दोलखा बजारमा चाहिँ कस्तो भने ठुल्ठुला घरहरू है, 5 तला 6 तला त्यो चाहिँ ठुल्ठुला ढुङ्गाका घरहरू, अनि ढुङ्गाका नै छाना, र विशेष त दोलखा बजारमा चाहिँ परालको छाना हुन्थ्यो है।
हजुर,
अनि त्यो दसैँमै भनेर अब ठुल्ठुला घरहरू हुन्थे। अनि बजार पनि त्यतिखेरको दोलखा बजार, दोलखा सहर भन्ने चलनहरू थियो। त्यसैले भित्र कोठाहरू कमेरो लगाउने, रातो माटोले लिप्ने, सरसफाइ यस्तो। अर्को चाहिँ दसैँ अब आउनु लाग्यो भनेपछि करिब करिब 3 महिना 4 महिनादेखि नै प्रिपरेसनहरू हुन्थ्यो,
भनेको त्यो कमेरो र रातो माटो ल्याउने तयारी।
ल्याउने तयारी हुन्थ्यो। अनि त्यसपछि अर्को के भने हाम्रो दोलखा बजारमा चाहिँ अब हाम्रो चाहिँ नि भीमेश्वर ठाकुर, भीमेश्वर प्रसिद्ध भीमेश्वर मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, र हाम्रो त्यहाँको मन्दिरहरूमा चाहिँ चामलहरू पूजाआजा गर्दाखेरि त्यो ढिकीबाट कुटेको अनि त्यो मेसिनबाट कुटेको तयारी यो चामलहरू त्यहाँ चल्दैन थियो। त्यो चाहिँ परम्परा। अनि त्यहाँ चाहिँ चामल कस्तो भने ओखल, ढुङ्गा ओखलमै हातले त्यो उसले चामल कुट्ने, अनि चिउरा पनि ओखल, त्यो काठको ओखल हुन्थ्यो, अनि त्यो कुट्ने।
कुट्नु पर्थ्यो।
त्यस कारण यो दसैँको लागि भनेर अनि 3-4 महिनादेखि नै प्रिपरेसन, किनभने हातैले तयारी गर्नुपर्ने
त्यो बेला त दशैं र त्यो चिउराको सम्बन्ध बडो गजबको थियो।
हो।
चिउरा कुट्ने भनेपछि रात रात घर घरमा ढिकीहरू
चिउरा हो त, रात रातमा तपाईँको हामी पनि बस्थ्यौँ त्यो तातो तातो चिउरा खानलाई, त्यो कति स्वादिलो हुन्छ त्यो ओखलबाट गएर। अनि त्यहाँ चाहिँ के भने त्यो हाँडी दुईवटा राख्यो, एउटामा भुट्यो अनि अर्को भुटेको ओखलमा हाल्यो, अर्कोमा चाहिँ रेडी गरेर तयारी गरेर अर्को दुईवटा हाँडी, अनि त्यो यता खनायो हो, अनि त्यसरी अनि रात रातभरि। अनि त्योभन्दा पनि फेरि हाम्रो दोलखामा त मतवाली पनि धेरै, हामी त मतवाली जात नै भएको हुनाले अनि त्यो घरेलु रक्सी तयार पार्नलाई पनि त्यसको पहिलेदेखि तयारी हुन्थ्यो। त्यो पनि
भनेको दशैं आउनुभन्दा 3-4 महिना अगाडिदेखि नै चटारो पनि पर्ने, रमाइलो पनि उत्तिकै हुने।
अगाडि नै प्रिपरेसन हुन्थ्यो, सब चटारो पनि पऱ्यो, रमाइलो। अब त्यसपछि दशैं सुरु भएपछि त कामसाम सबै अब तयारी भएछ, त्यसपछि त खानपिन मजा मस्ती जाउने, पिङ खेल्ने, रोटे पिङ खेल्ने, लिङ्गे पिङ, किङ पिङ खेल्ने, यसो त। अर्को एउटा चाहिँ पहाडमा चाहिँ एउटा रमाइलो रोमाञ्चक चाहिँ एउटा रोटे पिङ, त्यो छ नि काठको एउटा त्यो घुमाउने काठकै त्यो हुन्छ, दुई दुईजना बस्ने काठको।
त्यो काठको
र प्रायः चाहिँ त्यो रोटी पिङ चाहिँ अलिक कमै मात्रामा हुन्छ। त लिङ्गे पिङ, लिङ्गे पिङको लागि चाहिँ त्यो डोरी बाट्ने देखुन सारा कामहरू त्यो बेलाको युवाहरू मिलेर, हामी त पछि पछि उहाँहरूसँग कुद्ने हो, युवाहरूसँग मिलेर अनि त्यो बाबीहरू ल्याएर रोटी के अरे त्यो बटार्ने, डोरी बनाउने तयारी गर्ने, बाँस ल्याउने, त्यो किसिमको पिङको यताउता। अनि फेरि एउटा के छ भने अब मेरो बुवा चाहिँ बा चाहिँ पहिलेदेखि नै सरकारी जागिरे हुनुहुन्थ्यो। अनि हामी चाहिँ काठमाडौँ नेपाल हो न, नेपाल आउने जाने गर्थ्यौँ, 7 दिन लाग्थ्यो हिँडेर है।
हिँडेर
त्यसको अलग्गै एउटा फेरि कथा छ है। अनि त्यहाँ पनि कस्तो भने काठमाडौँ बस्नेहरूले पनि दसैँलाई है त्यहाँबाट, अनि त्यहाँ चाहिँ के भने विशेष त माघ के हुन्थ्यो भने पहाडमा बस्नेहरूले मसला, गरम मसला ल्याउनु है भनेर, अनि अब जिरा गरम मसलाहरू त्यहाँ पहाडमा पाइँदैन थियो। अनि अर्को चाहिँ तमाखु र मसलाहरू लगिदियो भने ठुलो कोसेली ठान्थे काठमाडौँबाट तमाखु मसलाहरू नेपालबाट ल्यायो भने कोसेली लाने थियो, ठुलो तमाखु हो भने।
नेपालबाट
त्यो तमाखुको चाहिँ त्यो बेलामा अब मलाई त्यो पनि यहाँ बच्चाहरूमा त्यो असनतिर लाइनै त्यो तमाखु पसलहरू हुन्थ्यो, एकदम ठुल्ठुलो तमाखु पसल। अब पसले साउ तमाखु पसले साउ भन्ने नाम पनि चर्चा हुन्थ्यो। पहाडमा त्यो किसिमको एउटा चिज हुन्थ्यो है।
त्यो रोटेपिङ लिङ्गेपिङ खेल्नुको एउटा रमाइलो त छँदैछ। त्यो बेलाका युवा युवतीका लागि प्रेम गर्ने एउटा अवसर पनि त्यो पनि थियो कि
प्रेम गर्ने अवसर अब त्यो पनि थियो। अब त्यो चाहिँ फेरि दोलखामा अलग्गै किसिमको एउटा वातावरण हुन्छ हेर्नुहोस् है। त्यहाँ चाहिँ अब दसैँको खड्ग जात्रा यहाँ, किन त्यो नेवारहरूको बस्ती भए हुनाले हाम्रो दोलखामा चाहिँ इन्द्र जात्रा पनि हुन्छ, कुमारी जात्रा पनि हुन्छ है, गाई जात्रा पनि हुन्छ, लाखे जात्रा पनि हुन्छ, अनि तपाईँको दसैँमा खड्ग जात्रा पनि हुन्छ है। यहाँको नेवारहरूले परम्परादेखि मानिआएको सबै जात्राहरू दोलखा हुन्छ र अन्यत्र काठमाडौँको अन्यत्र नेवारहरू बसेको बस्तीमा यी जात्राहरू हुँदैन है।
मा हुन्छ।
हाम्रो दोलखामा खड्ग जात्रा पनि हुन्छ है। त्यसलाई चाहिँ हामीले स्थानीय नेवारी भाषालाई चाहिँ खाँडो जात्रा भन्छ, खाँडो त्यो एकदम एउटा छ। यहाँ चाहिँ यहाँको नेवारहरूले पाइयो भन्छ, पाइयो भन्छ, असनतिर निस्किन्छ। अनि त्यो जात्राको फेरि अलग्गै माहौल त्यसो फेरि है। अब दसैँमा चाहिँ त विशेष त नयाँ लुगा लाउने, मासु चिउरा खाने।
त्यो पहिलो पटक नयाँ लुगा लगाएको कुनै याद छ?
नयाँ लुगा लगाएको भन्नाले पनि पहिलोपटक कपडा जुत्ताबाट छालाको जुत्ता लगाएको चाहिँ याद छ हेर्नुहोस् है। छाला जुत्ता लगाइयो, छालाको है।
त्यो त्यति बेला कस्तो भएको थियो होला?
त्यो पनि त्यहाँ घरेलु उसले बनाएकै जुत्ता बनाउने कालीगढहरू त्यो बेलाका उनीहरूले बनाएको जुत्ता लगाइयो। अब जुत्ता लगाउँदा त अब त्यो घाउ भयो, घाउ भए पनि त्यो नयाँ लुगा सँगसँगै त्यो जुत्ता लगाएर त्यो घाउ सहेर पनि हिँड्ने चाहिँ मलाई थाहा छ है। अनि पछि त्यो कहीँ कपडा यसो राखेर अनि पछि त अब मोजा लाउने चलन त थिएन नि होइन।
थिएन।
अनि त्यस्तो किसिमको पहिलो पटक छाला जुत्ता लाउँदाखेरिको एउटा त्यो अनुभव, दुखाइ दुखाइ पनि त्यसलाई चाहिँ त्यो दुखाइ सहेर पनि त्यो जुत्ता लगाउन छोडिँदैन थियो।
यस्ता चाडबाडमा विशेष गरी युवा युवतीहरू रात रात बसेर पनि रमाइलो गर्ने, अब जस्तो रोटेपिङ खेल्ने, लिङ्गेपिङ खेल्ने त्यो चलन पनि।
त्यही नै केटा र केटीहरूको देखादेख हेराहेर त्यही नै हुन्थ्यो। अब एउटा कुरा कस्तो छ भने अब त्यो बेला दसैँमा भेटघाट भयो होइन, कहीँ जात्रा, दसैँको जात्रा या पिङ खेल्ने ठाउँमा या रोटी पिङ खेल्ने ठाउँमा देखादेख भयो होइन। त्यसपछि भेटघाट त हुँदैन, अनि अर्को जात्रा पर्खिनु पर्थ्यो है। जस्तै अब रामनवमी या भीम एकादशी या शिवरात्रि होइन, अनि त्यो जात्रामा फेरि भेटघाट हुन्थ्यो है। अब अहिले त त्यो जतिखेर पनि अब छँदैछ, त्यसको एउटा अलग्गै त्यसको। अनि अर्को एउटा चाहिँ दोलखामा चाहिँ अब पहिलेदेखि नै त्यहाँ चाहिँ शिक्षाको पनि अब स्कुलहरू, प्राइमरी स्कुलहरू, सुकुल अनुसार पढ्ने स्कुल, अनि त्यसपछि निम्न माध्यमिक माध्यमिक स्कुलसम्म स्कुलहरू पनि भएको हुनाले पछि त केटाकेटीहरू त्यो पढ्न थालेपछि त अब म चाहिँ अलिअलि मेरो प्राथमिक पढाइ चाहिँ त्यही नै भयो। त्यसपछि त म काठमाडौँ नेपाल पनि आएँ। त्यसमा एउटा दसैँमा मैले भने टिका विशेष पर्व बच्चाहरूको लागि।
त्यो दक्षिणा यतिसम्म जम्मा गरेको भन्ने कुरा याद छ?
अब दसैँ त दसैँमा त त्यो मुस्किलले त्यो एक पैसा दुई पैसा गरेर त्यही 50 पैसा 40 पैसा त्यतिसम्म पैसाहरू, एक पैसा त्यो ठुलो पित्तलको ढ्याक हुन्थ्यो, तामाको त ठुलै ढ्याक हुन्थ्यो पैसा है। त्यो पैसाहरू हुन्थ्यो। अब पैसा बोकेर हिँड्ने कुरो पनि भएन। अनि हामी चाहिँ पहाडमा पैसा खर्च गर्ने ठाउँ पनि हुँदैन थियो, पैसा खर्चै हुँदैन थियो नि है। अब किन खानेपिने यताउता सब गाउँघरमा त्यही नै घरमै भइहाल्थ्यो।
घरमै हुन्थ्यो।
अब बजारमा अब त्यो अलिअलि पैसाले किन्यो भने त्यो पिप्लामेट किन्यो, त्यो एउटा पिप्लीमेट के के भन्छ सानो सानो गोलाको, अब त्यो एक पैसाको पिप्लीमेट यति दिइहाल्थ्यो। अनि अर्को पिप्लामेट चाहिँ एउटा खुब खान्थ्यौँ हामी, त्यो सेतो त्यो ट्याब्लेट जस्तो त्यो सेतो शीतल पिप्लामेट भन्थ्यौँ, त्यो खान्थ्यौँ है। अनि अर्को एउटा चाहिँ बिस्कुट, त्यहाँ लोकल बिस्कुट पनि बन्छ कहीँ कहीँ लोकल बिस्कुटहरू है। अब त्यो बिस्कुटहरू अब बत्ती त त्यतिखेर अब थिँदै थिएन। हामीलाई चाहिँ प्रायः चाहिँ पछि मात्रै दियो बाल्ने है, तेलको टुकी, त्यसपछि चाहिँ अलि हुने खानेहरू लालटिन, अनि ठुल्ठुलो पसलहरूमा चाहिँ पेट्रोम्याक्स भन्छ नि, त्यो दम दिएर त्यो एकदम सिसा हुन्छ, त्यो जाली हुन्छ, त्यसको अलिक पावर ठुलो बत्ती बल्ने पेट्रोम्याक्स बाल्थ्यो। त्यस्तो किसिमको गाउँघरको चहल पहल।
जस्तो यो दशैं तिहारमा झिलिमिली बनाउने त्यस्ता केही उपायहरू थिए?
दोलखामा त्यो झिलिमिली हुँदैन थियो, त्यहाँ चाहिँ तपाईँको त्यही दियो बाल्ने हो है, त्यो सानो सानो त्यो पालामा दियो बाल्ने हो। अब यहाँको जस्तो झिलिमिली बत्तीहरू त कहाँ हुँदै हुँदैन। अनि फुलले, सयपत्री फुलहरूले ढोका सिँगार्ने, पूजाआजा गर्ने यस्तो हुन्थ्यो। अनि अर्को एउटा कुरा चाहिँ दोलखामा अब नेवारहरूको भएको हुनाले कुलदेवता हुन्थ्यो, सबैको घर घरमा आफ्नो समुदायको कुलघर हुन्थ्यो। अनि त्यो कुलघरमा हामीहरू चाहिँ प्रवेश निषेध, हामीले जानु पनि पाउँदैन थियो। त्यसको एक किसिमको त्यो दीक्षा लिएका मानिसहरूले मात्रै त्यहाँ भित्र प्रवेश गर्ने, पूजा गर्ने यो थियो। अब दोलखा चाहिँ पहिला मल्ल राजाहरूको चाहिँ शासन भएको एउटा राज्य पनि भएको हुनाले, स्वतन्त्र राज्य पनि भएको हुनाले त्यहाँ पनि राजकुलेश्वर छ, त्यहाँ पनि लायकु छ, त्यो यहाँको जस्तै है। त्यहाँ मूल पूजा दसैँको सारा त्यो नवव्रत राख्ने त्यही ठाउँमा हुन्छ। अनि त्यहीँ पूजाआजा गर्ने, त्यहीँबाट दसैँ सुरु गर्ने, यी कुराहरू छ।
अनि अर्को एउटा चाहिँ दसैँको अब खाँडो जात्रा त अब टिकाको भोलिपल्ट हुन्छ। अनि अर्को चाहिँ एउटा जात्रा हुन्छ, त्यो एउटा एकदम टिपिकल हिपाथामी, हिपाथामी दसैँमै हुन्छ।
यो दसैँमै निकाल्ने जात्रा हो।
हि भनेको रगत, थामी भनेको एउटा समूह जाति, उनीहरूबाट दसैँको सुरुवात हुन्थ्यो। उनीहरू कस्तो भने ठाउँ ठाउँमा त्यो मार हान्दै है तिनीहरूको रगत पिउने है, अनि त्यो उनीहरू चाहिँ एक किसिमको त्यो एकदम जाग्दै उनीहरू देउताको एउटा रूप तिनीहरू पनि जाग्दै, अनि ठाउँ ठाउँमा त्यसले चाहिँ राक्षसको संहार गर्ने के गर्ने यी विविध कुराहरू त्यसको किंवदन्तीहरू होला।
रगत।
अनि त्यसको एउटा अलग्गै रौनक छ फेरि। तिनीहरूले त्यो रगत पिउनुको साथसाथै त्यो यत्रो यत्रो मोटो बत्ती तेलमा भिजाएको त्यो धागोको बत्ती बलेको बत्ती वाह वाह खाइदिन्थे। त्यो अर्को रोमाञ्चक दोलखामा। अनि त्यो दोलखा बजारमा हुने जात्रा हेर्नलाई वरपरको सबै गाउँका मान्छेहरू सबै ओहिरिन्थे, आउँथे। त्यस्तो त्यो वातावरण। अनि अर्को एउटा चाहिँ अब यस्तो दसैँमा त होइन अरू जात्राहरूमा चाहिँ अनि त्यहाँ पसल थाप्ने पनि चलन हुन्थ्यो। अनि त्यो ठुल्ठुलो व्यापारी पसलेहरूले, अनि हामी पनि बच्चामा अनि त्यो पिप्लोमेट चक्लेट, अनि त्यो बेलामा चुरोट, त्यो पर्वत चुरोट, बस मार्ग चुरोट है, बिडी है, यस्ताहरू चाहिँ, अनि शीतल पिप्लामेट यस्तो यस्तो नरिवल मिश्री लिएर अनि नाङ नग्लो हामी पनि पसल थापेर साउ भएर हामी पनि केटीकेटीमा त्यसबाट दुई पैसा आयो, दुई तिन रमाइलो पनि दुई तिन पैसा आयो भने आफूलाई पनि एउटा फाइदा। त्यो किसिमको वातावरण पनि हामी पहाडमा गर्थ्यौँ।
त्यो बेलाको यी कुराहरू अहिले सम्झना गर्दा, अब एक्लै बस्दा पनि सम्झना हुन्छ होला नि त, त्यो कस्तो हुने रहेछ मन?
हजुर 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 हजुर। होइन, त्यो बेलाको बेला अहिलेको बेला तुलना गर्दाखेरि अब हामी त्यो बेलाको हाम्रो रहनसहन खानपिन यो कुराले गर्दाखेरि हामी विशेष नै हुन्थ्यौँ। तर अहिलेको मानिसहरू सब यो डिजिटल सिस्टम, कम्प्युटराइज सिस्टमले गर्दाखेरि अहिले चाहिँ मैले चाहिँ के संज्ञा दिन्छु भने ब्रोइलर कुखुराको बच्चा जस्तो के। अब हामी त भनौँ न अहिलेसम्म भनौँ यो उमेरसम्म हामी हिँड्छौँ गर्छौँ भने त्यो बेलाको रहनसहन, त्यो बेलाको खानपिन, त्यो बेलाको चिसो पानी खाने यस्तैले त्यो हाम्रो शरीर बन्या हुन्थ्यो। अब अहिलेको बच्चाहरू जन्मिने बित्तिकै फिटिङ दुध खाने होइन, औषधि भ्याक्सिन स्याक्सिन यता यता अनेक हुन्छ। अहिलेको बच्चाहरू चाहिँ तपाईँको ब्रोइलर कुखुरा तपाईँले कसिएर त्यो 4 महिना 5 6 7 महिना बच्चालाई कसिएर तपाईँले निधारमा फुक्नुभयो भने उसलाई चिसो लाग्छ, चिसो लाग्छ। अहिले मतलब यो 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 छ। अब यो वैज्ञानिक उसबाट अहिले धेरै माथि र त्यो अनुसार चाडपर्व परम्पराको चाडपर्व मान्ने पनि त्यो पनि बिस्तारै बिस्तारै
अहिलेको दसैँलाई चाहिँ त्यो बेलाको दसैँसँग तुलना गर्दा चाहिँ
तुलना केही हुँदै हुँदैन। अहिलेको त दसैँ के दसैँ, अहिलेको त एक किसिमको एक आपसमा सौहार्द र वातावरण बन्नुभन्दा पनि आफ्नो रहनसहन, आफ्नो पोजिसन, आफ्नो ऊ देखाउने जस्तो लाग्छ है मलाई चाहिँ होइन।
दसैँ होइन, बडप्पन देखाउने।
अब कोही अब काठमाडौँको मैले पनि फिल गरेको छु, बच्चा बच्चीहरू सबैको घरमा खसी बोका कराउँछन्, आफू डेढामा बसिया हुन्थ्यो। अनि अब मेरो पनि बच्चा फलानाको छ, हामीले त कहिले ल्याउने बुवा, कहिले ल्याउने बुवा भनेर भन्छन्। अब बाध्यता ल्याइदिनै पर्यो होइन। अलि यहाँ चाहिँ देखासेखी बढी, तँभन्दा म के कम, ऊभन्दा के कम। पहाडमा त्यो होइन, तपाईँको हरेक चिज समानता, सबैले भाग लगाएर।
अहिले पनि त्यो छ पहाडमा,
अहिले छैन, अहिले हराइसक्यो। अहिले त सहर भइसक्यो।
पहाड पनि सहर भइसक्यो।
अहिले त पहिला पहिला तपाईँको करेसाबारी भन्ने हुन्थ्यो, भान्सासँगै करेसाबारी होइन। अनि त्यो त्यहाँ भान्साबाट गएको पानी सानी अलग्गै एउटा खाडल हुन्थ्यो, त्यहाँ प्राङ्गारिक मल बन्थ्यो, त्यो चिजहरू खेरो जाँदैन त्यो होइन। अनि करेसाबारीमा के गर्ने, लसुन यसो हरियो लसुन भाँचेर ल्याए पनि भयो, मुलाको टकटकाएर पखालेर तरकारी बनाइदिनु भयो। पहाडमा त्यो चलनहरू थियो। अब अहिले त तपाईँको बिहान 5 बजे यहाँको तरकारी पुगिसकेको हुन्छ ट्रकमा, गाडीमा पुगिसकेको हुन्छ, अनि यहीँ के तरकारीहरू सब त्यही राखेको हुन्छ। अब त्यही छ। त्यस कारण अहिले पहाडमा पनि यो आधुनिक त्यो उसले प्रवेश गरिसकेका हुनाले।
यो मलाई अहिले ठ्याक्क सम्झना हुन्छ, दशैं आइसकेपछि अथवा दशैं आएको सङ्केत चाहिँ रेडियो नेपालबाट तपाईँले जब नाटक प्रसारण गर्नुहुन्थ्यो, तपाईँको आफ्नै त्यो रेडियोमा त आवाजको अभिनय भने पनि भयो, स्वर अभिनय।
हजुर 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 निर्देशनमा स्वर अभिनय हो।
त्यसपछि हामी गाउँघरमा बस्नेहरूलाई चाहिँ अब दशैं आयो, एकातिर लिपपोत नयाँ कपडा त छँदैछ, रेडियो भएका घरमा यहाँको आवाज सुनिसकेपछि त्यो साँच्चीकै दशैं भित्रिएको जस्तो अनुभव हुन्थ्यो क्या। त्यो बेलाको अलिकति स्मरण गरिदिनुहोस् न।
अब यो के छ भने जब रेडियोबाट मालश्री धुनहरू बज्छ दशैं अब होइन, अब घटस्थापनादेखि नै दशैंको प्रारम्भ हुन्छ होइन। अब पहिला पहिला चाहिँ मेरा अग्रज गुरुहरूले रेडियो नेपालमा नाटकहरू गर्दाखेरि त्यो अब अष्टमी, नवमी, दशमी त्यसलाई मध्यनजर राखेर त्यो धार्मिक नाटक महिषासुर वध होइन, शुम्भ निशुम्भ वध, यी नाटकहरू बनाउने गर्थे।
बनाउनु हुन्थ्यो।
अनि अब मैले चाहिँ अनि के एउटा सुन्नु भने 9 दिनसम्मको हामी 9वटा के अरे तीर्थस्थलहरू देवी माताको होइन, त्यतातिर हामी दर्शन गर्न जान्छौँ। अब त्यो 9वटैको केही न केही महत्त्व त होला भनेर त्यसको चाहिँ नि खोजी गरेर एउटा विज्ञ नवरात्रभरि विज्ञसँग पहिलो दिन घटस्थापनाको दिन के कुन चाहिँ देवीको आराधना गरेर पूजा गर्ने, के गर्ने, के हुन्छ, दोस्रो दिन के, पछिल्लो दिन, यसरी नाटक तयारी गर्ने भनेर नाटकहरू तयारी गर्थे।
नवरात्रभरि
अब वास्तविक चाहिँ यो धार्मिक नाटकहरूमा चाहिँ पहिला पनि मेरो अग्रज गुरुहरू श्यामदास वैष्णव रेडियो नेपालको, त्यसपछि हरिप्रसाद रिमाल है, उहाँहरू नै हो रेडियो नेपालका अग्रजहरू, नाटकको पायोनियर भने पनि भयो। अनि उहाँहरूबाट मैले सिकेको। अनि एक त धार्मिक नाटक बनाउनु पर्यो भनेर मेरो अग्रज गुरुहरूले ल यो महिषासुर या यो कंस या शुम्भ निशुम्भको यो चाहिँ मानव दानव, मानव र दानवको अलि छुट्टिने किसिमको बोल्ड स्वर हुनु पर्यो, आवाज हुनु पर्यो भन्ने कुराहरू राखेर चाहिँ कसरी अब उसको हँसाइ, किनभने दानव जहिले पनि तीन त्रिलोक विजय गर्ने दानवहरू हो नि होइन, उनीहरूको त अहम पनि छ, अट्टाहास उनीहरूको। अनि यी दानवहरूको बिगबिगीलाई समाप्त गर्नलाई देवी देवताहरूले सकेनन्, नसकेर अनि उहाँहरूले विभिन्न देवादिदेवहरूको आराधना गरेर त्यहाँबाट शक्तिपुञ्जको रूपमा त्यो एउटा नारी सृष्टि भयो, जो हामी भगवती
दुर्गा।
दुर्गाको उत्पत्ति भयो। सबैको शक्तिपुञ्जबाट, देवी देवताहरूको शक्तिपुञ्जबाट उसले संहार गर्ने जिम्मा उसलाई दियो है।
यहाँको त्यो महिषासुरको हाँसो चाहिँ मेरो मनसपटलमा अहिले पनि त्यो घुमिरहन्छ, यहाँलाई भेट्दा पनि नभेट्दा पनि।
हजुर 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 हजुर।
हुन त अरू अरू पात्रका रूपमा पनि तपाईँले स्वर दिनुभयो होला, तर त्यो महिषासुरको हाँसो एकपटक तपाईँलाई कति सम्झना हुन्छ अलिकति?
अब होइन, अब त्यसको चाहिँ अब एउटा महिषासुरकै है, त्यसको चाहिँ कस्तो भने महिषासुरको दरबारको बगैँचामा एउटा सुन्दरी अप्सरा चाहिँ त्यहाँ बगैँचामा आएको उसको दूतले देख्छ। दूतले देखेपछि दूत महिषासुर राजा कहाँ गएर हाम्रो बागमा, हाम्रो बगैँचामा अति सुन्दर युवती आएर बसेकी छे भनेपछि महिषासुर को हो त त्यो, हेर्नै पर्यो भनेर
त्यो अभिनयमै भनिदिनुहोस् न।
अनि महिषासुर बगैँचामा जान्छ। जाँदै नभन्दै हो रहेछ। अनि महिषासुरले यसो हेर्दा त स्वर्गको अप्सरा जस्तै पनि छे, अति सुन्दर, वाह, यसको रूपले म त मोहित भएँ, यसलाई म सोध्छु। देवी, तिमी को हो? तिम्रो रूप र सौन्दर्यताबाट म मोहित भएँ। म तीन त्रिलोकका दानवराज महिषासुर हुँ। देवी, तिम्रो रूपमा म ज्यादै मोहित भएँ। तिमी मेरो पटरानी बन, तिमीलाई म पटरानी बनाउन चाहन्छु।
यहाँको कलाकारितालाई विशेष गरी यो दशैंमा प्रसारण हुने नाटकहरूले अझ बढी स्थापित गरिदिए होला।
हजुर हजुर। वास्तविकमा मैले सामाजिक, आध्यात्मिक, ऐतिहासिक धेरै नाटकहरू रेडियोमा स्वर अभिनय गरेको छु। तर मलाई जीवन्त र मलाई स्थापित र मदनदास भनेर चिनाउनलाई यही दशैंको नाटकहरूलाई, त्यसैले मलाई
कुनै कुनै भूमिका पनि निर्वाह गर्नुभयो, कुनै देवताको भूमिका पनि?
देवताको भूमिका चाहिँ कमै मात्रै गरेको छु है। तर त्यसैले मलाई कोही कतिपय मान्छेले रेडियो महिषासुर पनि भन्छन् है। हुन त मैले रेडियोमा विभिन्न कृषि सम्बन्धी, विज्ञान सम्बन्धी धेरैवटा नाटकहरू मैले पछि उत्पादन र निर्देशन गर्ने अवसर पनि पाएँ। तर यही सन्दर्भमा मैले माघ महिनाको एक महिनासम्म प्रसारण हुने श्री स्वस्थानी नाटक पनि मैले उत्पादन गरेर प्रसारण गर्ने गरेको छ। मतलब तर दशैंको अवसरको चाहिँ मदनदासको महिषासुरको हाँसो, शुम्भ निशुम्भको हाँसो होइन, यसको हाँसो आएपछि ए ल दशैं अब है।
महिषासुर। शुम्भ निशुम्भको अलि फरक छ महिषासुरभन्दा।
होइन, उही हो शुम्भ निशुम्भ, उही हो। अब खालि राक्षसहरूको जस्तै मधुरो कैटभ भन्ने त्यो सुरुवातको त्यो ब्रह्मा को काने गुजीबाट उत्पत्ति भएको दानवहरू हुन् होइन। यसका अलग अलगै यिनीहरूको विधाहरू, अलग अलगै यिनीहरूको कथाहरू छ है। अब यो देवी, अब यो तपाईँको चाहिँ विजयादशमी रावणसँग सम्बन्ध छ विजयादशमी होइन, रावण वध भएको त्यो त्यसैलाई नै विजय उत्सव मनाएर विजयादशमी भनेर माता दुर्गाको प्रसाद अनि सबै आफन्त इष्टमित्र सबैलाई उनीहरूको दीर्घायु, दीर्घ जीवन, उनीहरूको के अरे सुसम्पन्न यी कुराहरूलाई लिएर आफूभन्दा ठुलोबाट आशिष लाउने, टिका लाउने यी चलनहरू विजय उत्सव मनाउने रूपमा विजयादशमी मनाएको हो।
हजुर,
अझ यसलाई बडा दशैं पनि भनिन्छ।
यो विशेष गरी दशैं अथवा श्री स्वस्थानीसँग सम्बन्धित नाटकहरू मा स्वर अभिनय गरिसकेपछि त्यस्ता कुनै विशेष सम्झनाहरू छन्, त्यस्ता कुनै घटनाहरू घटेका विशेष सम्झनाहरू छन्?
होइन, एउटा चाहिँ कस्तो भने अब नाटकहरू बनाउँदाखेरि अब स्वस्थानीको नाटक बनाउँदाखेरि अलिकति समस्या, स्वस्थानी त तपाईँले पढ्नुभएकै हो। अब स्वस्थानी चाहिँ पुरै त्यो मनोरञ्जनात्मक किसिमको, मैले चाहिँ त्यसलाई के लिन्छु भने अब किसानहरू, खेतीपाती गर्नेहरू होइन, अब धान यो सबै भित्राइसकेपछि माघ महिना अब चाडबाड सुरु हुन्छ, माघ महिनामा हुन्छ होइन, घाम ताप्ने बस्ने। अनि पहाडमा चाहिँ कस्तो भने तपाईँको घाम डुब्नु अगाडि खाना खाने, घाम डुब्नु अगाडि नै खाना खाइसकेका हुन्छन्। अनि के अनि त्यसपछि त्यो माघ महिनाभरि चाहिँ नि भगवान्को पनि एउटा कथा, भगवान्को सृष्टिबारे, भगवान्को चित्रण वा सबै सुन्ने, वरिपरि सबै बस्यो अनि स्वस्थानीको कथा सुन्ने त्यो परिपाटी छ नि होइन। त्यो बेलाको बच्चाहरू कथा सुन्नु त कताको त्यो नैवेद्यतिर आँखा जान्थ्यो, नैवेद्यको लागि भएन आँखा झुप झुप गरेर पनि बस्थे। अनि यो स्वस्थानीको नाटक उत्पादन गर्ने कुराहरू चाहिँ म एकचोटि स्याङ्जातिर विशेष एउटा कार्यक्रममा गएको थिएँ। जाँदाखेरि अनि एउटा चौतारीमा एउटा होटलमा चाहिँ चिया खाने पसलमा चिया मगाउनु खानु पऱ्यो भने गएर ए दिदी खोइ 2 कप चिया बनाउनुहोस् त भनेर भने। त्यहाँ एक समूह अलि सिनियर मान्छेहरू गफ गरिरहेको थियो। अनि एउटा ए यो त रेडियोमा बोल्ने जेटिए बाबु जस्तो छ नि, स्वर त्यस्तै छ भनेर भन्यो। अनि एउटा अनि तपाईँ रेडियोमा बोल्ने जेटिए बाबु हो भनेर सोध्यो एउटाले। अनि हो भने। अनि अर्को तपाईँ नाटक पनि गर्नुहुन्छ भने गर्छु भनेर भने। ल बाबु तपाईँलाई हामी एउटा अब बिन्ती गर्छौँ भने। के हजुर अब बिन्ती किन गर्नु पऱ्यो भनौँ न, मेरो त कामै यही हो भने। अब हाम्रो गाउँमा माघ महिना आएपछि स्वस्थानी वाचन गर्ने मान्छेहरू पनि छैन, केटाहरू सबै पढ्न जान्छन्, जाहिर खानेहरू कोही कता छन् कता छन्। अब कोही कोही एकाध घरमा स्वस्थानी वाचन गर्छन्, अरू ठाउँमा चाहिँ अब पढ्न जान्दैनौँ, अब पढ्न जाने भने आँखाले देखिँदैन। अनि किताब स्वस्थानी किताब पूजा गर्छौँ, स्वस्थानी वाचन स्वस्थानी हामीले सुन्न पाएको छैन। तपाईँले स्वस्थानीको नाटक बनाउनुहोस् न यस्तो रेडियोबाट आउने भनेर भन्नुभयो। मलाई यसो पनि हो जस्तो पनि लाग्यो। अनि त्यसपछि फर्केर आएपछि अनि स्वस्थानी नाटक 31 अध्यायमा स्वस्थानी नाटक बनाउने भनेर त्यो नाटकको सुरुवात गरेँ है। त्यसको सुरुदेखि नै मधु र कैटभ भन्ने कुराहरू त्यो ब्रह्माको काने गुजीबाट निस्क्यो, त्यहाँबाट आयो ब्रह्माजीले उत्पत्ति गरेपछि ब्रह्माजीलाई नै सिद्ध्याउँछ भनेर अनि त्यहाँबाट स्वस्थानी कथाहरू सुरु हुन्छ। त्यो विशेष त त्यो बेलाको महादेव र पार्वतीका वर्णनहरू बढी छन् होइन, यी कुराहरू त्यसमा छ। तर त्यो कथाहरू भन्दै भन्दै त्यो नाटक उत्पादनको क्रम गर्दै गर्दै जाँदाखेरि एक ठाउँमा छ। मलाई त के लाग्छ भने नि, त्यो बेलामा स्वस्थानीको अवधारणा र अहिलेको टेस्ट बेबी बच्चा भन्छ नि, त्यो बेलामा पनि त्यो भए जस्तो लाग्यो। के छ भने त्यो कथामा कैलाशमा पार्वती र महादेवको समागम, त्यसले महादेव र पार्वती एकदम देवादि देवलोकमा हाहाकार हुन्छ। महादेव र पार्वती कैलाशमा बस्दछ। अब यो चल्ने भएन, अब के गर्ने, महादेव र पार्वतीलाई चाहिँ फेरि आफ्नो ठाउँमा ल्याउनु पर्यो भन्ने त्यो ऊ भएपछि अब कैलाशमा गएर कसले महादेवलाई त्यो सम्झाउन जाने, अनि अग्नि म जान्छु भनेर जान्छ, म जान्छु भनेर जान्छ। जाँदाखेरि अग्नि यस्तो अवस्थामा गयो कि पार्वती र महादेवको क्लाइमेक्स एउटा त्यो उसमा पुग्यो। ऊ गएर अलग भनेर अलग जगाइदियो। महादेव त्यसै पनि रिसा, ऊ त संहारकर्ता पनि हो, सृष्टिकर्ता पनि हो, पालक पनि हो होइन। महादेव रिसाएर त्यसलाई भस्म गर्छु भनेपछि नारी नारी कोमल हृदयकी हुन्छ भन्ने पार्वतीले होइन स्वामी, एउटा भिक्षु एउटा भिक्षा माग्न आयो, अन्जान यहाँ भित्र आयो, जो यसलाई भिक्षा माग्न आएछ, दिएर पठाइदिउँ, किन यो नगरौँ भनेपछि अनि महादेवले ल भनेर बिरिए दिन्छ त्यसलाई, त्यो खाइदिन्छ त्यसले। पछि आउँदाखेरि त्यसलाई सहन गर्न नसकेर त्यसले सप्त नदीमा त्यो ओकल्छ। अनि त्यो चाहिँ फेरि माछाले खाइदिन्छ, माछाबाट के कश्यप के ऋषिको उत्पत्ति जन्म्यो भन्ने कथा छ। अब यसलाई कसरी त्यहाँ देखाउने भन्ने कुरा त्यहाँ धेरै कुराहरू त्यहाँ गाह्रो भयो के। मतलब यस्ता कुराहरूलाई अनि नाटकमा चाहिँ कतिपय कुराहरू शब्दबाट त्यसलाई अभिव्यक्त गर्न सकेन भने सङ्गीतबाट पनि गर्न सकिन्छ। अनि यस्तो यस्तो कुराहरूबाट नाटकमा गर्न सके। कतिपय कुराहरू अब मान्छेलाई शब्दले नबोलिकन सङ्गीत धडधडधडधड दिएपछि ल सुन्ने यहाँ केही घटना घट्ला, केही भयानक केही हुनुला भन्ने त्यो मान्छेले त्यो कल्पना गर्छ नि। अनि यस्तो किसिमले त्यो गर्नलाई चाहिँ अलिअलि गाह्रो भयो। अनि त्यो नाटकलाई बिस्तारै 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 त्यसलाई 31 अध्यायसम्म मैले पुरा गरेँ।
अहिलेको पुस्ता अथवा यहाँको भाइ पुस्तालाई अथवा अहिलेको समय बाँचिराखेका मानिसहरूलाई दशैंका बारे के भनिदिनुहुन्छ?
हजुर हजुर। मैले चाहिँ के भन्छु भने दसैँलाई तडक भडकसँग नदाज्ने, आफ्नो गच्छे अनुसार। दशैं भन्छ नि, दशैं आयो ढोल बजाई ऋण बोकाइ गयो भन्ने यो उखानै छ नि, होइन? त्यसैले आफ्नो गच्छे अनुसार दशैं मान्ने हो। अब हुने खानेहरूले पनि त्यति तडक भडक नदेखाइकन, होइन, केही ताकि मेरो कारणले अरूलाई पनि अलिकति चोट पुग्छ कि के हो कसो हो, यसलाई चाहिँ सीमित आफ्नो जे परम्परा छ जुन अनुसार छ त्यो अनुसार दशैं पर्व मनाउने हो, चाड मनाउने हो, मनाउनु चाहिँ पर्छ है।
दशैं जस्ता चाडपर्व मनाउनु चाहिँ पर्छ।
अब हाम्रै देशमा कतिपय ठाउँमा नमनाउने ठाउँ पनि छ, अब आफ्नो चलन पनि छन्, होइन? तर पहिला सबै एक भएर दशैं मान्थे। अब अहिले विभिन्न आफ्नो मत राखेर अब कोही मान्छन् कोही मान्दैनन्, त्यो आस्थाको कुरा हो।
मदन दाई, यहाँले आफ्नो पुरानो बाल्यकालदेखि अहिलेसम्मका घटनाक्रमहरू विशेष गरी दशैंलाई केन्द्रमा राखेर सम्झना गरिदिनु भयो।
हजुर हजुर हजुर
नयाँ पुस्ताका लागि पनि केही सन्देशमूलक कुराहरू बताइदिनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हो, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। एउटा कस्तो छ भने दशैं त्यो बेलाका मानिसहरू र अहिलेका मानिसहरूमा दशैंलाई कसरी लिने गरिरहेछन् भन्ने कुराहरूको बारेमा मेरो आफ्नो धारणा जुन आम सञ्चार माध्यमबाट आम दर्शकहरू र आम सुन्नेहरूलाई जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले त्यो बेलाको दशैं र आजको दशैंको भिन्नता कस्तो छ, मूलत यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना मूर्धन्य कलाकार मदनदास श्रेष्ठ। कार्यक्रम गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र तिलोत्तमा FM 96.4 मेगासँगै मुलुकका विभिन्न अन्य 7वटा रेडियो एफएमहरूबाट सुनेर साथ दिनुहुने तमाम दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।